भने 100 वर्ष बाँच्यो भने 80 वर्ष त त्यो केही न केहीमा केही न काममा बित्या छ। बाँकी रह्यो कति वर्ष? 20 वर्ष। 80मा त 20 वर्ष बाँकी छ। बाँकी 20 वर्ष रोग व्यवहार टन्टा बखेटा गरी भइगो शून्य रह्यो कुन बखतमा बस्छौ ठुलो भोग गरी। अब त्यो 20 वर्षभित्र बिहे गर्नु पर्यो, सन्तान जन्माउनु पर्यो, सन्तानका सम्पूर्ण कर्तव्य गरिदिनु पर्यो इत्यादि कर्म गर्दा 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 समय बितेकै पत्ता हुँदैन। भगवानलाई सम्झने समय छैन। भगवानलाई चाहिँ समय सम्झने समय छैन। हेर्नु त, भगवानले दिनुभएको, तर भगवानले यस्तो बनाइदिनु भयो, तर भगवानलाई सम्झने समय हाम्रो छैन। त्यसैले यहाँ प्रहलादजीले भन्नुभयो, साथीहरूलाई सारा कुरा बताउनु हो। यावत जीवका, यहाँ जीवका सबैका वर्ष आयुहरूको पनि यहाँ बखान गरिएको छ। यो भागवतमा जम्मा आयु सबैको आयु तोकिएको छ। मानिसको आयु 100 वर्ष, हात्तीको आयु कति वर्ष? 120 वर्ष। हात्ती कति वर्ष बाँच्छ? 120 वर्ष। त्यतिमा पनि हामीभन्दा हात्ती विवेकशील मानेको छ, मान्छेभन्दा पनि विवेकशील। उसले पूर्व जन्मको 10 जन्मको सम्म थाहा पाउँछ हात्तीले। म 10 जन्म अगाडि यो थिएँ भनेर पनि हात्तीले थाहा पाउँछ। तर त्यो हात्ती जतिको पनि हामी छैनौँ। ल हेर्नुहोस् त, अब त्यसपछि हात्तीको आयु 120 वर्ष। अब कौवा, बाघ, सिंह इत्यादिको आयु जम्मा 100 वर्ष। जलमा रहने जन्तुको पनि आयु तोकिएको छ र अरू हिँड्नेवाला घिस्रनेको पनि छ, उड्नेको पनि छ, किराको छ, झिङ्गाको छ। झिङ्गाको पनि आयु हुन्छ 30 दिनसम्म मात्रै बाँच्छ झिङ्गो। कति दिन? 1 महिना मात्रै हो झिङ्गाको आयु। ल हेर्नु, सबैको आयु तोकिएको छ। गाईको आयु 25 वर्ष, सुँगुरको आयु 10 वर्ष, मृगको आयु 24 वर्ष, घोडाको आयु 32 वर्ष, भालु, बाँदर, भ्याकुतोको आयु 30 वर्ष। ल हेर्नुहोस्, सबै चिजको छ। ऊँटको आयु 25 वर्ष, बिरालो, गोरु, स्यालको आयु 12 वर्ष, कुखुराको आयु 8 वर्ष। ल हेर्नुहोस् है, सबैको आयु तोकिएका छन् नि त। कमिलाको आयु जम्मा कति दिन? 10 दिन। त्यसपछि झिङ्गा, उडुस, उपियाँ इत्यादिको आयु जम्मा 31 दिन, भने लगभग 1 महिना। यी सबैको आयु यहाँ तोकिएको छ। त्यसै हुनाले के हो त भन्दा हामी बन्धनमा परेका छौँ। त्यसै हुनाले एउटा मात्रै चिजमा हाम्रो मन गयो भने एउटै मात्र चिजले पनि हामीलाई के गर्दछ त भन्दा खतम बनाइदिन्छ, पतन बनाइदिन्छ। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मिनाहता पञ्चभिरेव पञ्च। एक प्रमादात् न सकथं न हन्यते। एउटै मात्र एउटै चिजले एउटा आँखो बिग्रियो भने त हामी सर्वस्व हुन्छौँ भने, किनभने आँखो बिग्रिएका कारणले गर्दा पुतली मर्यो, रूपको वशमा परेर मर्या छैन। राति अँध्यारोमा बत्ती बल्यो, बत्ती बलिसकेपछि पुतली आयो, रूप त्यो राम्रो देखेर त्यहाँ आएको, आउँदा गोडा पनि जल्यो, पखेटा पनि जल्यो, सखापको जीवन समाप्त भयो। एउटै चिजले खतम बनाइदियो, प्राण लियो। त्यसैले हामीले त आँखालाई पनि ठ्याङ्गै छोडिदिएछ, छाडा छोडिदिएछ, कानलाई पनि ठ्याक्कै जे सुने नि सुनोस्, आँखाले जे हेरे नि हेरोस्, नाकले जे सुँघे नि सुँघोस्, मुखले जे खाए नि खाओस्, जिब्रोले जे खाए नि खाओस्, दिया छौ नि त। नियन्त्रण गरेको छ र छैन। छालाले जेसुकै थाहा पाए थाहा पाओस्, चिसो थाहा पाए थाहा पाओस्, तातो थाहा पाए थाहा पाओस्, छालालाई पनि सम्पूर्ण हाम्रा इन्द्रियहरू हामीले छारछट्ट छोडिदिएका छौँ। एउटा एउटा चिजले यहाँ व्यक्ति पतित भएको छ, सकिएको छ, मरेको छ, नासिएको छ। त्यसै हुनाले यी इन्द्रियहरू हर समय हर अध्यायका हर पङ्क्तिमा के भनेको छ? इन्द्रियलाई नियन्त्रण गर भनेको छ नि त। आँखालाई हेरेर त्यहाँ देख्ने खालको आँखालाई बनाउनु हुँदैन, त्यस्तो बनाउनु पर्छ आँखालाई। यहाँ हेरे हेरे त्यो चिज देखिनु हुँदैन, त्यस्तो बनाउनु पर्छ हामीले आँखालाई। नाकलाई त्यस्तै, कानलाई त्यस्तै। त्यहाँ के के आइरहेको छ आवाज, त्यो आवाज आउँदा पनि हामीले नसुन्ने बनाउनु पर्छ कानलाई, नियन्त्रण गरेर। यसलाई के गर्ने त इन्द्रियलाई भने नियन्त्रण गरेर। यति बताउनु भयो भक्त प्रहलादजीले। बताउँदा बताउँदा भक्त।
भक्तिको रङ सबै बालकहरू झुम्न थाले, भक्तिको रङ्ग लाग्यो। म त आमाकै कोखमा नै मैले सारा आमाका गर्भमा नै सारा ज्ञान मैले जानेको थिएँ। मैले त आत्माका 12 लक्षण बताउनु भयो गुरुले त्यति बेला, मैले आमाका गर्भमा नै सुनेको थिएँ। यहाँ भन्नुभयो आत्मा नित्य व्यय शुद्ध एक क्षेत्रज्ञ आश्रय अभिक्रिय स्वदृग हेतु व्यापको असंज्ञनावृत। यी आत्माका 12 लक्षण। आत्माका लक्षण भनेको भगवानको स्वरूप यस्तो छ, एउटा आत्मा स्वरूपको हुनुहुन्छ, अर्को नित्य भनेको कहिले नबिग्रने, हिजो पनि थियो जो आज पनि छ र भोलि पनि जुन चिज रहन्छ त्यो नित्य वस्तु हो, ननासिने वस्तु, नित्य वस्तु भने। त्यसपछि अव्यय भनेको नघट्ने, कहिले घटबढ नहुने त्यो अव्यय वस्तु। त्यसपछि असङ्ग भनेको सङ्ग रहित छ आत्मा, आत्मा चाहिँ असङ्ग छ र अनावृत भनेको केहीले नढाकिएको छ। र अक्रिय भनेको आत्माले क्रिया गर्दैन, ईश्वरले क्रिया गर्दैन। कृष्ण हिँड्न पनि सक्नुहुन्न, चल्न पनि सक्नुहुन्न। कृष्णलाई हिँड्नका लागि राधाको सहायता लिनुहुन्छ। मायाको सहायता नलिकन कृष्णले हिँड्ने शरीरै बन्दैन र हिँड्न पनि सक्नुहुन्न। कृष्ण अक्रिय हुनुहुन्छ, क्रियारहित हुनुहुन्छ। ल हेर्नुहोस् त, त्यसैले राधाको आवश्यकता पर्यो। शिवलाई हिँड्नु पर्यो भने गौरीको सहायता लिनुपर्छ। गौरीले शिवलाई हिँड्ने बनाइदिनु भयो, शिवको शरीर बनाइदिनु भयो। त्यसै हुनाले भगवान अक्रिय हुनुहुन्छ, अविक्रिय हुनुहुन्छ। स्वदृक भनेको, दृक भनेको द्रष्टा, यो शरीरमा द्रष्टा रूपले भगवान रहनुभएको छ र व्यापक हुनुहुन्छ। सम्पूर्ण सृष्टि स्थिति लयका हेतु पनि भगवान नै हुनुहुन्छ भनेर आत्माका 12 लक्षण पनि बताउनुभयो। यति बताइसकेपछि भक्त प्रहलादजीलाई अनेक प्रयत्न गरेर हिरण्यकश्यपुले मार्न खोज्यो। कहिले लगेर विषै विषमा राखिदिएछ, विषले पनि असर गर्दैन जो भगवानको भक्त छ। भक्त अनन्य भक्त भइयो भने हाम्रो शरीरको जिम्मा भगवानले लिनुहुन्छ। एकपटकको कुरा छ कि महाभारतका युद्धमा भगवानलाई अर्जुनलाई भोलिका दिनमा भीष्म पितामहले मार्छु भन्नुभएको थियो। भोलिका दिनमा त मर्थे, भीष्म पितामहले मार्नुहुन्थ्यो अर्जुनजीलाई। बेलुका राति मध्यरातमा कृष्ण जानुभयो। आज दशा के होला त, भोलि त अर्जुन मर्ने दिन हो, आज हेर्न जानु पर्यो भनेर राति मध्यरातमा कृष्ण हेर्न जानुभयो त फा फा अर्जुन निदाइराख्नु भएको रहेछ। हेर्नुभयो कृष्णले, सोध्नुभयो अर्जुनलाई, भोलि मर्ने दिन हो, तिमी निदाइराखेका छौ त भनेपछि, हे भगवान मेरा निम्ति हजुर मध्यराति जागेर बस्नु भएको छ, मलाई के को डर छ? डर छ? हजुर जागा हुनु हो, हजुर जागा भएर यहाँ आउनु भएको छ मेरो पीरले, त म किन, मलाई के को टेन्सन छ, के चिन्ता छ मलाई भन्नुभएको थियो। त्यसै गरी भक्त पनि भक्त, ज्ञानी भक्त प्रहलादजी यहाँलाई अनेक प्रयत्न गरे। कहिले सर्पका हुलमा सर्पै सर्प भएको ठाउँमा लगेर हालेको छ, त्यहाँबाट पनि भगवानले रक्षा गर्नुभयो। कहिले लगेर होलिकालाई वरदान थियो कि आगोले जलाएर खत्तम पार्न सक्ने वरदान मिलेको थियो, होलिकाका काखमा राखेर प्रहलादलाई जलाउन लागे, स्वयं होलिका जली, प्रहलादलाई केही भएन। त्यसैले भगवानका भक्तको रक्षा गर्ने काम भगवानको हो। त्यसैले भक्त्या तुष्यति केवलम न च गुणैर् भक्ति प्रियो माधव। केवल भगवान भक्तिको प्रिय हुनुहुन्छ। ज्ञानी भक्तका त आत्मा मानेको छ भगवानले भन्नुभएको छ। त्यसपछि अनेक प्रयत्न गर्यो। एक दिन हिरण्यकश्यपुले विचार गर्यो, सोध्न लाग्यो प्रहलादजीलाई, अब यो त के भन्न थाल्यो त भन्दा प्रहलादजीलाई त कहिले निको नहुने रोग लाग्छ नि शरीरमा, त्यस्तै मान्यो प्रहलादजीलाई। कसले? हिरण्यकश्यपुले। आफ्नो स्वरलाई हेर्नुहोस् त, कण्टक द्रुम काँडोको बुटो पो मानेको छ भक्त प्रहलादलाई। त्यो ज्ञानीको भक्त र अब मूर्ख एक ठाउँ रहन सक्छन् त? सर रहन सक्दैन। अब उसले विचार गर्यो कि यसलाई अब कसरी चाहिँ मार्ने होला त, अनेक प्रयत्न गर्न लाग्यो। केही गर्दा पनि भक्त प्रहलादलाई नसकेपछि एक दिन आफ्नै दरबारको फटिकको खम्बा थियो, फटिकको खम्बा थियो दरबारमा। प्रहलादजीलाई सोध्न थाल्यो हिरण्यकश्यपुले, हे प्रहलाद, यो फटिका खम्बामा नि तेरो भगवान छन् त? अब भक्त प्रहलादजी अब छ भनौँला नहुला, के गर्ने त? अब गएर कानमा यसो गएर त्यो खम्बामा गएर कान लगाउनुहुन्छ त गुरु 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 यस्तो आवाज आयो, पक्कै पनि मेरो भगवान यो खम्बामा पनि हुनुहुन्छ जस्तो लागेर आत्मविश्वास गरेर मेरो भगवान त यहाँ पनि हुनुहुन्छ। ए पिताजी, हजुरलाई बोलाउने चलाउने शक्ति त उनै भगवानको हो। यही खम्बामा पनि हजुर मेरा भगवान हुनुहुन्छ भनेपछि यसो मुड्की बजारेको थियो, त्यहाँबाट भगवान नृसिंहरूप भगवान प्रकट हुनुभयो। बोलिए नृसिंहरूप भगवान की। जब नृसिंहरूप भगवान प्रकट हुनुभयो, प्रकट हुने बित्तिकै हिरण्यकश्यपु त मुसो जब बिरालोलाई देखेर लटपटिन्छ नि, जब बिरालोले मुसोलाई देख्यो अलि पर, पहिला देखिने बित्तिकै मुसोले के गर्छ, खाइहाल्दैन, ठ्याक्क एउटा गोडाले फुट्टा हान्छ, लट्टाइदिन्छ, छोइदिन्छ। छोइने बित्तिकै ऊ हिँड्न सकेन, मुसो लटपटियो, आफ्नो गन्तव्य स्थानमा जान सकेन एक छक्का हानिसकेपछि। अब यसै गरी लटपट्यो हिरण्यकश्यपु, मैले मागेको वरदानमा त पर्नु भएन। मैले मागेको थिएँ रातमा पनि नमरौँ, दिनमा पनि नमरौँ, देवताबाट पनि नमरौँ, असुरबाट पनि नमरौँ इत्यादि वर मागेको थिएँ। यो त हेर्दा माथिपट्टि नृसिंह जस्तो छ, तल चाहिँ मान्छे जस्तो छ, यस्तो त मैले मागेको थिइनँ। डरायो, असाध्यै डरायो हिरण्यकश्यप। डराएर अब भगवान नृसिंहरूप भगवानले सायङ्काल हुन लागेको थियो। भगवानले अब सायङ्कालमा द्वारका ठेलामा बस्नुभयो। भगवान नृसिंहरूप भगवान द्वारका ठेलामा बस्नुभयो, न दिन न रात, सायङ्काल छ। त्यसपछि नृसिंहरूप भगवानले हिरण्यकश्यपलाई आफ्ना काखमा राख्नुभयो। काखमा राख्नु भइसकेपछि न तदे विचित्रं खलु सप्तधामनि स्वतेजसानु पुरा पिबत्तमै ततोभिपद्याभ्यनन् महासुरो रुषा नृसिंहं गदयोरुवेगया। भगवानको दिव्य तेज देखेर हिरण्यकश्यपु अब जसरी मुसो लट्टिन्छ बिरालो देखेपछि, त्यसै गरी लट्टिसकेपछि भगवानले काखमा राख्नुभयो। सायङ्कालमा भगवानले आफ्ना नङ्ग्राद्वारा हातका नङ्ग्रा पेटमा दबाउनुभयो। दबाएर हिरण्यकश्यपुको त्यो पेटलाई यसरी चिरिदिनु भयो। त्यो चिरेर त्यो आन्द्राको माला भगवान नृसिंहले लगाउनु भयो। बोलिए नृसिंह रूप भगवान की। आन्द्राका माला लगाउनु भएको छ। भगवानले यस्तो क्रोध लिनुभयो नृसिंह अवतार भगवानले। त्यो क्रोध यहाँ भागवतमा त प्रहलादले स्तुति गर्दाखेरि भगवान खुसी हुनुभएको छ, तर शिव पुराणमा चाहिँ भगवानले शङ्करले शरभ अवतार भनेको चरोको अवतार, ठुलो विशाल चरो बनेर भगवानले नृसिंहरू भगवानको क्रोध साम्य गरेका कथा चाहिँ शिव पुराणमा छ। त्यो कथा उता छ। यहाँ चाहिँ भक्त प्रहलादले स्तुति गर्नुभयो अनि प्रसन्न हुनुभयो। त्यसैले अब भक्त प्रहलादजीले भन्न लाग्नुभयो, अब कसलाई पठाउने त, भगवान त असाध्यै रिसाउनु भएको छ। भगवान नृसिंहरू भगवानको क्रोध शान्त गर्नलाई कसलाई पठाउने भनेर साक्षात् लक्ष्मीलाई पठाउन लागे। लक्ष्मीजी पनि भगवानको स्वरूप देखेर डराउनु हो। भगवानका भक्त त डराउँदैन नि, डराउँछ त? अब सबैले विचार गरे, लक्ष्मी पनि डराइसकेपछि अब भएन भएन, अब प्रहलादलाई नै पठाउनु पर्यो। प्रहलादका कारणले गर्दा भगवानले यस्तो अवतार लिनु पर्यो हो भनेर प्रहलादलाई पठाउन थाले। प्रहलाद जब गएर चरणमा गएर प्रणाम गर्नुभयो, त्यसै हुनाले जो भगवानको भक्त छ भने भगवान भयहारी हुनुहुन्छ। भयहारी, भय हरण गर्नेवाला, अभक्तका लागि भयकारी। जो भगवानको भक्त छैन भने भगवानलाई डरलाग्दो देख्छ। जसरी कस्तै कस्तै प्रकारले भने म एउटा सानो उदाहरण दिन्छु। भगवान शङ्करको विवाह हुन लागेको थियो। शिवपुराणमा यो कथा छ। भगवान शङ्करको पार्वतीसँग विवाह हुनका लागि रेडी भएको थियो। सारा त्रिलोकका सबै जन्त गए। त्यहाँ जाँदा त मेनकाले अब जन्ती कस्ता आयो होला भनेर माथिबाट ढोका माथि झ्यालबाट यसो हेरेकी त त्यो जन्ती देखेर मेनका मुर्छा परी त अब छोडिदिन्न हे पार्वती, तैँले कस्तो पति रोजेकी, म त छोडिदिन्न, म छोडिदिन्न कि तँलाई लगेर झुन्डाएर म पनि मर्छु, कि तँलाई खोलामा हालिदिन्छु, म पनि खोलामा परेर मर्छु भनेको छ। ल बिहा गर्नु जन्ती आइसके, बेहुला आइसक्नुभयो भगवान शङ्कर। त्यहाँ त नन्दी भृङ्गी रीति टुन्डी ए 2-3 अध्याय त जन्तीको मात्रै वर्णन छ त्यहाँ। ल हेर्नुहोस् है, कोही यत्रा आँखा गरेका छन्, कोही मुख बाङ्गो गरेका छन्, त्यो देख्दै डरलाग्दो भूत प्रेत पिशाच त्यस्ता देखेर मेनकालाई छुरी नदिउँ जस्तो लाग्यो। है भगवानलाई जो भगवानका अनन्य भक्त छ भने भगवानलाई सात्विक दृष्टिले हामीले भगवानलाई हेऱ्यौँ भने भगवान के देखिनुहुन्छ त भने भयहारी देख्नुहुन्छ। र हामीले तमोगुण भित्र राखेर भगवानलाई हेऱ्यौँ भने भगवानले बलि पनि खानुहुन्छ, के के गर्नुहुन्छ, हजुरले के के खाने गर्नुभएको छ त्यो सबै चढाइदिनुहुन्छ। ल हेर्नुहोस् है, तमोगुणीको त्यो पूजा हो, त्यो कसको पूजा हो? तमोगुणीको हो। हामी त सात्विक हो नि त, मानव त मानव सात्विक हुनुपर्थ्यो। मानव सात्विक नभएको हुनाले हामीले जे जे खान्छौँ अभक्ष्य कुराहरू पनि भगवानलाई चढाइदिन्छौँ। त्यो चाहिँ हाम्रो तमोगुणीको लक्षण हो। तमोगुणीले त्यस्तो पूजा गरिदिन्छ भगवानलाई। अनि के गर्नु, भगवानले खाइहाल्नुहुन्छ नि भन्छौँ हामी, तर भगवानले सात्विक पूजा जस्तो भगवानका लागि सात्विकमा पनि भगवानले त मानस पूजा रुचाउनुहुन्छ। रत्नै कल्पितमासनमिम जलै स्नानं च दिव्याम्बरं नानारत्न विभूषितं मृगमदा मोदाङ्कितं चन्दनं। भगवानले सात्विक पूजा रुचाउनुहुन्छ, मानस पूजा रुचाउनुहुन्छ। त्यसै हुनाले हामीले पूजा गर्दै जाँदा त सामग्री कहिलेकाहीँ नपुग्ला, हामीले पसलमा गएर सोध्छौँ यो हजुरलाई घरमा खानको हो कि पूजाका लागि हो भन्छ पसलेले, पहिले भनिदिन्छ होइन र, त्यसो भनिदिन्छ। त्यसै हुनाले पूजाका लागि त योग्य वस्तु, महत्त्वपूर्ण वस्तुको भगवान्लाई चढाउनु पर्ने हो। तर हामी चाहिँ पूजाका लागि भने छुट्टै तयार गरेको छ। गुरुलाई दिया हुन्छ धोती, गुरुका घर त धोतीको सिरक र डना बनाएको हुन्छ, कतिको सिरक डना खोल हो। अब ओठ लामो भने लगाइसक्नु छैन, झ्याल जस्तो छ, के लाउनु छ। कृष्ण कन्हैयालाल की योग्य वस्तु दिनुपर्छ भगवानका लागि, योग्य वस्तु चढाउनुपर्छ। आफूलाई जुन मनपर्छ, महत्त्वपूर्ण कुरा हो, त्यो कुरा चाहिँ भगवानलाई अर्पण गर्ने। बरु थोरै दिनु नि, के भयो त, धेरै दिनु परेन नि त, थोरै दिनु, एउटै मात्र चिज दिनु, त्यो चाहिँ सधैँ जुन हामीले दिने दियौँ त्यो चाहिँ लाइएको होस् जुन वस्तु। त्यसपछि के गर्नुभयो त भन्दा हिरण्यकश्यपु को जब हिरण्यकश्यपुको उद्धार गर्नुभयो भगवान नृसिंहले, उद्धार गर्नु भइसकेपछि भक्त प्रहलादजीले यहाँ स्तुति गर्न लाग्नुभयो। स्तुति गर्न लाग्नुभयो, हे भगवान ब्रह्मादया सुरगणा मुनयोथ सिद्धा सत्वैकता नमतयो वचसां प्रवाहै नाराधितं पुरुष गुणै रधुनापि पितृः किं तोष्टुमर्हति समे हरि उग्र जाते। भगवान हजुरलाई प्राप्त गर्नका लागि त ब्रह्माजीले सक्दैनन्, सुरगणा भनेका देवताहरूलाई पनि असमर्थ छन्, मुनिहरू असमर्थ छन्, सिद्ध चारणहरू असमर्थ छन् भने आज म दैत्य कुलमा उत्पन्न भएको मेरा घरमा हजुरले आज अवतार लिनुभयो, यो ठुलो आज मेरो धेरै जन्मको पुण्यको उदय भएछ भने भक्त प्रहलादले। त्यसो भने भगवान, हे भगवान, त्यसैले हे भगवान मन्ने धना भिजन रूप तुपाश्रतौज तेज प्रवाह बल पौरुष बुद्धि योगा नाराधना यही भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवान गजयूथपाय। हे भगवान, हजुरलाई प्राप्त गर्नका लागि धन धेरै चाहिने पनि होइन रहेछ, रूप शील धेरै राम्रो व्यक्तिले पनि हजुरलाई प्राप्त गर्ने होइन रहेछ, रूपले पनि होइन रहेछ, धनले पनि होइन रहेछ, तेजिलो व्यक्तिले पनि होइन रहेछ, प्रभावशालीले पनि होइन रहेछ, बलद्वारा पनि हजुरलाई प्राप्त गर्न सकिने होइन रहेछ। हे भगवान, धेरै हजुरलाई प्राप्त गर्नका लागि त नारा भक्त्या तुतोष भगवाने गजयूथपाय। गजेन्द्रले भक्तिद्वारा भगवानलाई प्राप्त गरे, त्यस्ता भगवान केवल भक्तिद्वारा मात्रै प्रसन्न हुनुहुँदो रहेछ। यो साक्षात् परब्रह्म परमात्मा भगवान भनेर यो असाध्यै महत्त्वपूर्ण स्तुति यो भागवतमा धेरैवटा स्तुतिहरू छन्। त्यसमध्येमा भीष्मले गरेका स्तुति र यो सप्तम स्कन्धमा प्रहलादजीले गर्नुभएको स्तुति, अष्टम स्कन्धमा गजेन्द्र पशु भएर पशुले गरेका स्तुति छ अष्टम स्कन्धमा। त्यसपछि दशम स्कन्धमा ब्रह्माजीलाई हामीलाई बनाउनेवाला ब्रह्माजीलाई समेत अज्ञान आएर ब्रह्माजीले समेत कृष्णको गरेको स्तुति प्रथम दशम स्कन्धको 14औं अध्यायमा, पूर्वार्धको 14औं अध्यायमा रहेको छ। त्यसपछि वेदहरूले पनि भगवानको अद्भुत स्तुति गरेका छन्। दशम स्कन्धको उत्तरार्धमा वेद स्तुति छ। यी महत्त्वपूर्ण स्तुतिहरू र गोपीहरूले गरेका स्तुति छन्। यस्ता स्तुति त स्तुति नै स्तुतिले भरिएको यो भागवत छ। त्यसैले यो प्रहलाद स्तुतिमा चतुर्मासा लगाउन मिल्छ। अब 7 दिनको त परै जाओस्, यो प्रहलाद स्तुतिमा चतुर्मासा लगाउन, यही प्रहलाद स्तुतिमा चतुर्मासा हुन्छ। महापुरुषहरूले चतुर्मासा भन्नुहुन्छ। ल हेर्नुहोस् है, यति कुरा यो प्रहलादको यो स्तुतिमा छ। अझ हामीले त झाँकी नदेखाएको हुनाले यो कुरा भन्यौँ, अन्त कथामा जानुभयो भने त त्यही पनि नारायण हरि कृष्ण कन्हैयालाल की। अब भक्त प्रहलादजीले स्तुति गर्नुभयो। स्तुति गर्नु भइसकेपछि अब भन्न लाग्नुभयो, हे भगवान, हजुरले आज के गर्नुभयो त भन्दा मेरा पिताजीका कारणले गर्दा आज हजुरले यस्तो अवतार लिन धारणा गर्नु पर्यो। हे भगवान, मेरा पिताको अधोगति भयो होला, मेरो पितालाई हजुरले के गर्नुहोस् न हे भगवान, उत्तम गति दिइबक्सेला भनिसकेपछि भगवानले भन्न लाग्नुभयो, हे भक्त, हे प्रहलाद, हेर, तिमी त ज्ञानी भक्त, ज्ञानी भक्तको हृदय नै मेरो हृदय हो, ज्ञानी भक्त र ममा भेद छैन। त्यसै हुनाले जो मरणासन्न व्यक्ति छ, य एतमिकीर्तयन् मह्यं त्वया गीतमिदं नर त्वां च मां च मरणकाले कर्मबन्धात् प्रमुच्यते। मर्ने बेलामा तिम्रो अथवा मेरो, म नृसिंहरूप भगवानको नाम यदि कसैले लिन सकेन भने पनि प्रहलादको नाम लियो भने त्यो भक्त कर्मबन्धबाट नासिन, कर्मबन्धन उसका सारा छुटेर भगवानको धामलाई प्राप्त गर्दछ। त्वां च मां च मरणकाले कर्मबन्धात् प्रमुच्यते। भक्तको पनि यस्तो प्रभाव छ ल हेर्नु, भक्तकोलाई सम्झ्यो भने पनि भगवानलाई सम्झे सरै हुन्छ। हे भक्त प्रहलाद, हेर, तिमीले किन यसो भनेका, तिम्रा त अब 21 कुल तरे, जसका कुलमा एउटा सुपुत्र जन्मिया छ भने 21 कुल तर्छ, एउटा कुपुत्र जन्मियो भने 21 कुल खतम बनाइदियो उसले, 21 कुल डुबाइदियो। त्यसैले भन्नुभयो शङ्कराचार्यले, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। माता चाहिँ कुमाता हुन्नन्, कुपुत्र चाहिँ कहिलेकाहीँ जन्मन्छ, सुपुत्र पनि जन्मन्छ, कुपुत्र पनि जन्मन्छ। कुललाई तार्ने पुत्र सुपुत्र पनि जन्मन्छ र कुपुत्र कुललाई पतितै बनाइदिने त्यस्तो खालको पुत्र पनि जन्मन्छ। तिम्रा त 21 कुल तरे, घरपट्टिका 7 कुल, मावलीका 7 कुल, ससुरालीका 7 कुल गरेर जम्मा 21 कुलै तरे। सप्तभिर् पिता पूत पितृभिः सह ते नघ यत्साधुस्य गृहे जातो भवान् वै कुल पावनः। तिम्रा कुल पावनमय, अब मंगल हो तिम्रो कुलमा, सबै मंगलै मंगल भौ भनिदिनु भयो भक्त भगवान नृसिंह भगवानले। यति भनिसकेपछि यहीँ नै मयले मयको घमण्ड चूर्ण गरेको प्रसङ्ग पनि छ। एकपटक मय दानवका घरमा अमृतको कुण्ड थियो। यो सप्तम स्कन्धमा यो कथा आउँछ। मयका घरमा अमृतको कुण्ड थियो। अब ब्रह्माजीलाई त्यो अमृतको कुण्ड सबै सुकाउनु थियो। एकपटक भगवान नारायणले सल्लाह गरेर नारायण चाहिँ बाछो बनेर, ब्रह्माजी चाहिँ गाई बनेर दुवैजना गएर के गर्नुभयो त भन्दा मयका अमृतको कुण्डको पानी खान, अमृत सो पान गर्न थाल्नुभयो। गाई र बाछो गएर अमृत कुण्डमा गएर खान थाले। अब मयले भन्ठान्यो, त्यो गाई र बाछोले खाएर यत्रो कुण्डको पानी के सकिएला, खाएर सकिँदैन होला भन्ने विचार गरेर धपाएन उसले, त्यो सारा अमृत पान गरिदिनु भयो ब्रह्माजीले र नारायणले र मयको घमण्ड चूर्ण गर्नुभएको प्रसङ्ग पनि यहाँ रहेको छ। यति बताइसकेपछि यही सप्तम स्कन्धमा धर्मका, सनातन धर्मका लक्षण यहाँ बताइएको छ। मनुस्मृतिमा मनु महाराजले धर्मका 10 लक्षण बताएको छ। भागवतमा चाहिँ के धर्मका 30 लक्षण यहाँ बताइएका छन्। मनुस्मृतिमा बताइएको छ, धृतिक्षमा दमस्तेयं शौचम् इन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकं धर्म लक्षणम्। यी धर्मका लक्षण यहाँ चाहिँ 30वटा धर्मका लक्षण यो भागवतमा बताइएका छन्। यति बताइसकेपछि यहीँ नै ब्रह्मचर्य, ब्रह्मचर्य आश्रम 25 वर्षसम्म जन्मेदेखि 25 वर्षसम्मको आश्रम जब ब्रह्मचर्य आश्रम, जब 8 वर्षमा ब्राह्मणको व्रतबन्ध गर्ने, क्षेत्रीयको 11 वर्षमा, 15 वर्षसम्म शास्त्रले छुट दियो। 16 वर्ष भइसकेपछि कसैको पनि व्रतबन्ध गर्न मिल्दैन, पतित हुन्छ, व्रात्य हुन्छ भनेर शास्त्रमा बताएको छ। 16 वर्षमा नै गर्न मिल्दैन। ल हेर्नुहोस् है, 15 वर्षसम्म गर्न पाइयो। त्यसपछि यो ब्रह्मचर्यको नियम बताउँदै गुरुकुलमा गएर गुरुबाट सम्पूर्ण वेद, चार वेद, ऋग यजु साम अथर्व यी चार वेद र षडङ्ग, शिक्षा कल्प निरुक्त छन्द ज्योतिष व्याकरण आदि गरिएका वेदका अङ्गसहित वेद अध्ययन गरेर सम्पूर्ण 14 विद्या अध्ययन गरेर बालक 25 वर्ष भएपछि घर फर्कने, गुरुलाई गुरु दक्षिणा टक्राएर। गुरु दक्षिणा भगवान श्रीकृष्णले पनि दिनुभएको छ। त्यसैले गुरु पढाइसकेपछि दक्षिणा दिनुपर्छ। अहिले त अब तलब लिनेकालाई त परेन, तलब छ नि त अहिले त छैन। अहिलेको गुरुलाई तलब छ, पहिलेका गुरुलाई हुन्थेन। त्यसैले अन्तिममा पढिसकेपछि दक्षिणा दिनु पर्थ्यो। अहिले चाहिँ दक्षिणा महिना महिना दिन आउँछ, अथवा 4 महिनामा दक्षिणा गुरुलाई मिल्छ। त्यसैले अहिले चाहिँ परेन। त्यो गुरुकुलमा त त्यस्तो हुन्छ नियम, त्यस्तो पहिला त दक्षिणा दिनु पर्थ्यो। कृष्णलेसम्म दक्षिणा सोध्नु भएको छ भगवान सान्दीपनीलाई सोध्नुभयो, सान्दीपनीले भन्नु मलाई आवश्यकता छैन, गुरुआमालाई गएर सोद्धा भन्दा त मेरो मरेको छोरो मरेको थियो, हे कृष्ण हजुरले कताबाट पत्ता लगाउनुहुन्छ लिएर आउनुहोस् भनेपछि पाञ्चजन्य नाम गरेको राक्षसलाई मारेर पाञ्चजन्य शङ्ख बजाएर गएर यमलोकमा गएर बैखाता हेरेर त्यो छोरो कहाँ रहेछ गुरुआमालाई ल्याएर टक्राउनु भएको छ कृष्णले। त्यसैले गुरु दक्षिणा दिनुपर्छ पढिसकेपछि। कृष्ण कन्हैयालाल की ब्रह्मचारीको नियम बताउनु भयो।
जय।
ब्रह्मचारी पश्चात वानप्रस्थ आश्रम, ब्रह्मचारी पश्चात गृहस्थ। अब ब्रह्मचारीबाटै सन्यास लिने विधि पनि छ। अब सन्यास नलिनेका लागि यदि घरमा आमा बाबाले धेरै माया गर्नुहुन्छ, घरमा अरू दाजुभाइ छैनन् भने विवाह गरोस्, अरू दाजुभाइ छन् भने श्राद्ध चलिहाल्छ, सन्यासी भए पनि फरक पर्दैन, आवश्यक छैन। त्यसैले के गरोस् त भन्दा गृहस्थ सम्हालोस्। गृहस्थी भइसकेपछि अब 25 देखि 50 सम्म गृहस्थी बनोस्। 50 वर्षसम्ममा उसले सन्तति जन्माइसकेपछि अब घरलाई त्याग गरोस्, फेरि वानप्रस्थी। ब्रह्मचारी भूत्वा गृही भवेत्, गृही भूत्वा वनी भवेत्, वनी भूत्वा प्रव्रजेत भनेको छ शास्त्रमा। त्यसैले ब्रह्मचारी पश्चात गृहस्थ, गृहस्थी पश्चात वानप्रस्थ। 50 देखि 75 वर्षसम्म वानप्रस्थ। त्यो वानप्रस्थले चाहिँ घरबाट निस्कियोस्, त्यसपछि सिएको लुगा नलागोस्, एक गाउँमा भन्दा एक दिन नबसोस्, 3 घरभन्दा नभागोस् इत्यादि यी नियमहरू धेरै बताइएका छन्। त्यसपछि सन्यास आश्रम बाँची जति बेलासम्म हामी बाँचिन्छ त्यति बेलासम्म सन्यास आश्रम बताइयो। र गृहस्थ आश्रममा बसेका मनुष्यहरूले गर्ने कर्तव्य पनि यही सप्तम स्कन्धमा बताइएको छ। यहाँ युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो, गृहस्थ यतां पदवीं विधिनायेन चाञ्जसा याति देवर्षयो ब्रूहि मादृशो गृहमूढधि। अब गृहस्थीहरूका लागि यहाँ नियम बताइएको छ। गृहस्थीहरूका लागि देव कार्य र पितृ कार्य चाहिँ जीवनमा कहिल्यै छोड्नु हुँदैन भनेको छ। हेर्नुहोस् है, श्राद्ध कहिले पनि छुट्ने कुरा होइन, श्राद्ध छोड्नै मिल्दैन। त्यसैले यहाँ भनियो गृहस्थीहरूमा पाखण्ड धर्म पनि बढ्न सक्छ। गृहस्थीहरूले एउटा धर्म छोडेर अर्को पनि त लिन सक्छ नि। श्राद्ध घाँडो हुन्छ, देवघर लाउन त धेरै नै श्राद्ध गर्नु पर्यो, दसैँ नै परिदियो भने त उसलाई घाँडो भयो, अर्को धर्ममा गइहाल्छ। अहिले यस्तो परेको छ। त्यसमाथि पनि अहिले श्राद्धलाई गाह्रो परेको छ। श्राद्ध अहिले त घाँडै भएको छ। सबै बाबामा जति तेल भिसामा लिएर जाने उता अमेरिका र अस्ट्रेलिया, यता श्राद्ध सबै छुटे, सबै पितृ दिशानन्द सर्वस्व भएको छ नि त। अहिले सर्वस्व भएको छ। त्यसैले यहाँ बताइएको छ, यहाँ के बताइएको छ भने 16 श्राद्ध कहिले पनि नछोड्नु जीवनमा भनेको छ है। 16 श्राद्ध चाहिँ नछोड्नु, 16 श्राद्ध चाहिँ नछोड्नु। कुर्यादाप र पक्षीयम मासिम पृष्ठपदे द्विज साद्रम मृत्युर्थया वित्तम तद्बन्धूनां च वित्तवान्। 16 श्राद्ध गरोस्। यदि 16 श्राद्ध छुट्यो, माता पिताको श्राद्ध गर्न छुट्यो भने पनि पर्वका दिन श्राद्ध गर्ने विधान पनि शास्त्रमा बताइएको छ। औँसीको दिन गर्न मिल्यो, पूर्णिमाको दिन गर्न मिल्यो, सङ्क्रान्तिको दिन गर्न मिल्यो इत्यादि नियमहरू बताइएका छन्। र श्राद्धको दिन चाहिँ रमाइलो गर्ने दिन होइन भनेको छ। अहिले त रमाइलो पनि कसैले रमाइलो गरिदिन्छ। श्राद्धका दिन भए भर्कालाई भोज ल्याइदिए, भोज बनाए, धुमधाम गरे, रमाइलो बिहे जस्तो हुँदैन नि श्राद्ध, हुन्छ? हुँदैन। दुईजना ब्राह्मणलाई भन्दा बढीलाई खुवाउनु हुँदैन भनेको छ श्राद्ध दिन। श्राद्ध दिन धेरैलाई खुवाउने, भोज गर्ने दिन, रमाइलो गर्ने दिन श्राद्धको दिन चाहिँ होइन। बिहे जस्तो श्राद्ध होइन, व्रतबन्ध जस्तो पनि होइन, श्राद्ध भने अर्कै कुरा हो। त्यसैले यहाँ बताइएको छ कि सत्पात्रलाई दान गर्नु, सत्योग्य ब्राह्मणलाई ल्याएर बताउनु। के भनेको छ ब्राह्मण पनि कस्तो भनेको छ? ब्राह्मण भने के हो त? शुक्ला दन्ता ब्राह्मणा भनेको छ कि छैन गुरु? के भनेको छ? सेतो दाँत भएको चाहिँ ब्राह्मण हो रे भनेको छ है वेदमा। अब कालो दाँत हो भने गुरुले के के गर्नुभयो बेमान त गुरुले त जान्नुहुन्छ। कृष्ण कन्हैयालाल की। अब त्यो कालो दाँत हुनुमा कारण हुन्छ, हरेक कुरा कारण हुन्छ त्यहाँ। उसले के के ग्रहण गरेको छ, के के खायो त भन्ने कुरा आउँछ। त्यसैले शास्त्रमा यो भने होला शुक्ला दन्ता ब्राह्मणा भनेको छ। त्यसैले अब के गर्ने, सत्पात्रलाई दान दिने। फेरि दान दिइसकेपछि लौ न लौ न मैले दान त दिएँ तर त्यो त त्यस्तो रहेछ त्यस्तो रहेछ भनेर पनि हामीले के गर्ने, पछुतो गर्न पाइँदैन। दान दिइसकेपछि पछुतो नगर्नु, पहिले योग्य छानेर दान गर्नु। पछि मैले लौ न त्यो त नराम्रो कुरो छ, आज कस्तो देखेँ मैले बेकार दान दिएछु, त्यसो भन्न पाइँदैन। पहिला योग्यलाई आफैले छानेर पहिले योग्य यो हो भन्ने कुरा आफूले निश्चय गरेर उसलाई दान दिनु भनेको छ यहाँ शास्त्रमा। अथ प्रदेशान प्रवक्ष्यामि धर्मादि श्रेय आवहाने सबै पुण्यतमो देशो सत्पात्रम यत्र लभ्यते। सत्पात्रलाई मात्र दान गर्दा सत्पात्रलाई दान गर्नु। अब के गर्ने त भन्दा श्राद्ध गर्दाखेरि सरांसी पुष्करादिनी क्षेत्राण्यर्याश्रितान्युत कुरुक्षेत्र गय शिर प्रयागम पुलाश्रम। कालीगण्डकीमा श्राद्ध गर्नु कि गयामा कि कुरुक्षेत्रमा इत्यादि पुष्कर आदि गरिएका, यो पनि गया, उत्तर गया, यो पनि ठिक छ। त्यसैले के गर्ने त भन्दा श्राद्ध गर्ने उत्तम तीर्थमा श्राद्ध गर्नु भनेर यहाँ बताइएको छ। यति बताइसकेपछि अब गृहस्थ आश्रममा नै बसेकाहरूले यहाँ के बताइएको छ त भन्दा यहाँ पाखण्ड धर्म पनि फैलाउन सकिन्छ। गृहस्थीहरूमा मोक्ष प्राप्त गर्ने साधन पनि गृहस्थी नै हो र गृहस्थीहरू नै पाखण्डी पनि गृहस्थी नै बन्न सक्छन्। सचेत हुनुपर्छ गृहस्थी भनेको छ। यहाँ चाहिँ अधर्मका शाखा पाँचवटाको यहाँ बखान गरिएको छ। अधर्म परधर्म स आभास उपमा छल अधर्म शाखा पञ्चेमा धर्मज्ञो अधर्म त्यजते भनेको छ। धर्मविदहरूले यसलाई अधर्म मानेर यसलाई त्याग गर्नु भनेको छ। ती के के हुन् त भन्दा एउटा विधर्म, विधर्म भने आफ्नो धर्मभन्दा ठ्याक्कै विपरीत धर्म विधर्म, परधर्म भनेको अर्काको धर्म, आवास धर्म भनेको धर्म जस्तो खोल ओढेको, लुगा लगाएको छ धर्म जस्तो त टिका लगाएको छ माला लगाएको छ भित्र केही पनि छैन नारायण त्यस्तो पनि त हुन्छ, त्यो आवास धर्म हो। त्यसैले आवास धर्म, उपमा धर्म, छल धर्म। छल धर्म भनेको चाहिँ के हो त भन्दा यहाँ हेर्नु त, उपधर्मस्तु पाखण्डो, पाखण्डलाई उपधर्म भनेको रहेछ। उपमा भनेको चाहिँ पाखण्डी, दम्भो वा शब्दभिच्छलः। अब शब्दमा छल गर्नेलाई चाहिँ छल धर्म भनेर बताएको छ। त्यो छल धर्म भनेको किताब राखेको छ भागवत भन्ने बेलामा सासु र बुहारीको कथा, पुरै सासु र बुहारीको भने 7 दिन जान्छ। त्यो छल गरे होइन, त्यो श्रोतालाई छल गरिदियो वक्ताले, त्यो छल धर्म हो। त्यसैले यहाँ किताबमा एउटा कुरा भनेको छ भन्दा अर्कै कुरा भनिदियो भने, छल गरेर भनिदियो भने त्यो बुझेर बसे श्रोताहरू होइन र। अब लुगा लोकमा त के थाहा हुन्छ त, समाजमा केही थाहा हुँदैन। सारा बसिया छन् कथा सुन्नलाई, यहाँ विद्वान बनि आउने, एक कक्षाकोदेखि लिएर पिएचडीसम्मको व्यक्ति बसिया हुन्छ सुन्नलाई। केही नजानेको व्यक्ति पनि छ, पिएचडी गरेर पनि बसिया छ। सबैका लागि वक्ताले बताउनुपर्छ। यहाँबाट छल गरिदियो भने, यहाँ भएको कुरा नभनेर अर्कै कुरा भनिदियो भने त्यो चाहिँ शब्दभित छलह, शब्दमा छल गरिदियो उसले, र त्यो बुझेर त्यहाँबाट अधर्ममा परे, सबै नासिए। त्यसैले यो भनेको छ भन्छन् कोही प्रमाण बिनाको शास्त्रमा बताएको कुरा, प्रमाण बिनाको कुरा चाहिँ त्यो चाहिँ स्वीकार्य हुँदैन। यो यहाँ यो पुराणमा यो श्लोकमा यसो भनेको छ है भनेर ठोकेरै भनिदिनुपर्छ।
अनि मात्र त्यो के हुन्छ, प्रमाणको योग्य हुन्छ। नत्र बोलेको खाममा प्रमाण हुँदैन, नत्र आप्त पुरुष हुनु पर्यो। आप्त पुरुषले बोलेको वाक्य पनि प्रमाण मानिन्छ, आप्त पुरुष जो छ। त्यसैले शास्त्रमा यो बताउनु हो। यति बताइसकेपछि यो गृहस्थ धर्ममा बसेर सत्सङ्गमा लागेर सत्सङ्गद्वारा मोक्ष गति पनि प्राप्त गर्न सक्दछन् भनेर यति बताइसकेपछि यही नै के बताएको छ त भन्दा यहाँ अब बताउन लाग्नुभयो। यो दासी पुत्र म पहिला यो देवर्षि नारदले यो हो त यो सप्तम स्कन्ध जति युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्न लाग्नु भएको थियो, राजसूय यज्ञमा अग्रपूजा कसो गर्ने भन्दाखेरि कृष्णको गर्ने भनेर सबैले भने। त्यति बेला शिशुपालले नाना भाँति भन्यो, सराप्यो, सहगारी गरेपछि शिशुपाललाई भगवानले उद्धार गर्नुभएको थियो। त्यसपछि नारदले युधिष्ठिरलाई बताउँदै आउनु भएको यो सप्तम स्कन्ध जति अब नारदजीले भन्न लाग्नुभयो, हेर युधिष्ठिर हेर, म पहिलो जुनीमा म नै उपवर्ण नाम गरेको गन्धर्व थिएँ, गाउने जातिको थिएँ म, गाउने जातिको भन्दा राग आउँदो हो, उनीहरूले गाए, धेरै गाए गाउन चाहिँ, तर कथामा सत्सङ्गमा विक्षेप बनाएछन्। सत्सङ्ग ब्रह्मसभा भइराखेको थियो, त्यो ब्रह्मसभामा गाना बजाना गरेका हुनाले सत्सङ्गमा विक्षेप पर्यो। विक्षेप परेका हुनाले त्यति बेला ब्रह्माजीले मलाई श्राप गर्नुभयो कि तिमी पृथ्वी तलमा दासीपुत्र भएर जन्मनु पर्यो भने हुनाले म दोस्रो जुनीमा दासीपुत्र भएँ। पहिलो जुनीमा गन्धर्व थिएँ, दोस्रो जुनीमा दासीपुत्र भएँ, तेस्रो जुनीमा आएर म बल्ल नारद भएको हुँ। मलाई समेत 3 जन्म लाग्यो। भगवानका भक्त सधैँभरि श्रीमन्नारायण नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण